नमस्कार। रुपन्देही 3 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा म रमा बस्नेतको नमस्कार। रुपन्देही 3 मा उपनिर्वाचन हुँदैछ कार्तिक 17 गते, जुन एउटा लिस्ट पनि बनाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुरहरूले रुपन्देहीका मान्छेहरू कतिसम्म शिक्षित रहेछन् र कति धेरै पढे लेखेका रहेछन्, कति धेरै बुझ्ने रहेछन् भन्ने कुरा चाहिँ अब हामीले बुझ्छौँ। जुन कार्तिकको 17 गते एकदम सचेत नागरिक हुनुहुन्छ होला, एकदम चेतनामूलक मान्छेहरू हुनुहुन्छ होला त्यो ठाउँमा भन्ने म एकदमै पूर्ण आशावादी छु। र त्यहाँका मान्छेहरूले एकदम सचेत भएर पहिला तपाईँहरूको माझमा आएर जति यी ठुल्ठुला निकायका मान्छेहरू, ठुल्ठुला टाउकीहरूले, सत्तामा बसेकाहरूले तपाईँहरूलाई फेरि झुक्काउन सक्छन्। प्लिज नझुक्किनुहोस् है। हामी 37 वर्षदेखि झुक्किरहेका छौँ, हामी 37 वर्षदेखि ठगिरहेका छौँ। अब ठगिने, अब किनभने हामी जनताले, हामी आफैले दुरुपयोग गरेको भएर हामी आफू ठगिएको हो। र अब चाहिँ तपाईँहरूले पाएको अधिकार सही ठाउँमा युटिलाइज गर्नुहोस्। अब हामी ठगिने, अब हामी हेपिने र दबिने काम हामी आफै जनताले नगरौँ।
वाउ गाइस, अहिले त एउटा राम्रो काम गरेको छ स्वतन्त्र पार्टी रास्वपाले, किनकि सुन्नुभयो रोमा बस्नेतले पनि भनिसकेको छ कि तपाईँहरूको काम भनेको भोट कसलाई हाल्ने हो, रविको यो पिक्चर छ नि उहाँलाई हाल्ने हो, रविको मान्छेलाई, किनकि रास्वपाले पनि साथ दिइसक्यो। अब तपाईँ यति घन्टी पार्टीको हुनुहुन्छ नि, पिक्चर चाहिँ याद गर्नु होला है, यो मान्छेलाई तपाईँले भोट हाल्नु होला। रोमा बस्नेतले भन्नुभयो यसपालि जित कसको हो भनेर रास्वपाको भनिसक्नु भएको छ नि होइन, उहाँले उहाँलाई सपोर्ट गरिरहनु भएको छ अहिले, हेर्नुहोस् है। त्यही भएर रास्वपाले पनि साथ दिने भनेको रूपन्देहीमा यदि तपाईँ हुनुहुन्छ नि, यो अनुहार हेर्नु होला है, यो अनुहार हेरेर के हो नाम त्यहाँ सपोर्ट गर्नु होला, बुझ्नुभयो नि। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हात ठुलो यसैमा छ अहिले, किनभने नउठाउने भइसकेको छ रोमा बस्नेतले भनेको। रास्वपाको साथ भनेको उहाँको हुन्छ अरे, उहाँलाई हुन्छ। यो पिक्चर देखिरहनु भएको छ, यो पिक्चर भएको मान्छेलाई तपाईँले ठक्क यो पिक्चर स्क्रिनसट लिने अनि तपाईँको टिकटकतिर लाउने, बुझ्नुभयो नि। लाएर चाहिँ यो मान्छेलाई जिताउनु पर्यो। रास्वपाको जति पनि साथीहरू हुन्छ, जति स्वतन्त्र पार्टीको साथीहरू हुन्छ, तपाईँहरूको यो स्क्रिनसट लिएर तपाईँहरूले यो मान्छेको पिक्चर राख्ने है, किनभने यो को मान्छे, यो मान्छे को हो भनेर तपाईँलाई चिनाइरहनु जरुरत लाग्दैन मलाई, किनकि यो मान्छे बालेनको मान्छे हो। यदि बालेनले यति राम्रो काम गरिरहेछ, हर्क, बालेन र गोपाल हमालको मान्छे हो, तिनजनाको मान्छे, हर्क, बालेन र गोपाल हमालको मान्छे हो। तपाईँहरूलाई बालेनको काम थाहै छ, हर्कको काम थाहै छ, गोपाल हमाल यानि कि गोपी हमाल उहाँको काम थाहै छ। अब यो मान्छेलाई रूपन्देही बनाउनु दिनुपर्छ है, बुझ्नुभयो नि। अब रोमा बस्नेतले नै भनिसक्यो भने चाहिँ अब बुझ्नु।